Everyone, I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। सो म नि सन्चै छु। अनि अहिले चाहिँ बज्यो बेलुकाको 5। सो मैले चाहिँ बेलुका भिडियो सुरु गरेँ होइन। अनि त्यसपछि अघि दिउँसो चाहिँ मस्त पानी परिरहेको थियो कि, I think पानी परिरहेको थियो मस्त है। सो अनि अब अहिले चाहिँ पानी उयो हुनु नि त, के भन्छ अरे, बेलुका चाहिँ पानी पर्नु नि त है, फेरि बेलुका चाहिँ पानी नपर्ने, सुत्ने बेलामा चाहिँ पानी पर्नु पऱ्यो नि त खासमा होइन। तर बेलुका चाहिँ पानी नपर्ने होइन, दिउँसो चाहिँ मस्त पानी परिदिने कि, अजिब छ, गजब छ, रमाइलो छ है। सो अनि त्यसपछिबाट के भन्छ अरे, मेरो बहिनी पनि अफिसबाट आइपुग्ने बेला भइसकिसक्यो नि त। अनि म चाहिँ छत जानु पऱ्यो भनेर सोचिरहेको थिएँ कि, कस्तो बोरिङ फिल भइरहेको छ कि। सो छत जानु पऱ्यो भनेर सोचिरहेको थिएँ। फेरि अब 5 बजेर 19 मिनट भएछ नि त, मेरो बहिनी आइपुग्ने बेला भइसकिसक्यो होइन। सो अब ऊ आएपछि सँगै छत जाने भनेर अनि म चाहिँ सोचेर यत्तिकै बसिरहेको नि। यहाँ हेर्नु पछाडि कपडा, यो चाहिँ डेली युजको कपडाहरू है, पुरै ऱ्यान्डम छ होइन। अनि त्यहाँ हेर्नु ज्याकेटहरू, एक दुईवटा ज्याकेटहरू चाहिँ त्यो खोइ मेरो बहिनीलाई को साथीहरूलाई दिएको रहेछ, अनि त्यो ल्याइदिएको रहेछ। अनि सो त्यो चाहिँ धुएको छैन, अनि त्यही भएर मैले चाहिँ त्यही राखिदिएको छु है। सो ल, अनि तपाईँहरू के कस्तो हुनुहुन्छ है, को को कहाँ कहाँबाट हुनुहुन्छ होइन, सबैजना सन्चै हुनुहुन्छ होला होइन, सन्चै पनि हुनुहोस् होइन, किनभने स्वस्थ रहनु पऱ्यो नि त, सन्चै पनि हुनु पऱ्यो होइन। सो अनि साथीहरू तल्लोपट्टि चाहिँ भर्खर सफा गरेको अस्ति, हिजो अस्ति मैले कहिले फेरि दिउँसो पानी परेर बर्बाद भइहालेछ होइन, गाह्रो छ मलाई पनि होइन। अनि त्यसपछिबाट यहाँ हेर्नु न मेरो कपाल पनि मजाले सुकेको छैन होइन। म चाहिँ भर्खर भर्खर नुहाएँ आएर होइन, नुहाएर चाहिँ अनि त्यसपछिबाट चाहिँ म चाहिँ अब छत जाऊँ भनेर सोचिरहेको थिएँ। फेरि होइन बहिनी पनि आउँछ, अनि बहिनीलाई पनि वेट गरेर सँगै जाउँ भनेर अनि त्यसपछि मैले चाहिँ मेरो बहिनीलाई वेट गरेर आएको, मतलब उसलाई मैले म्यासेज गरेको थिएँ वेट गरेर भनेर। अनि त्यसपछि ऊ चाहिँ अफिसमै छ अरे, तर निस्किन लागेको छ अरे, जस्ट 5-10 20 मिनट जति लाग्छ उसलाई चाहिँ होइन। सो त्यतिखेरसम्म म चाहिँ वेट गर्छु भनेर क्या, अनि यस्तो भिडियो सुरु गरिहालौँ भनेर त मैले चाहिँ भिडियो सुरु गरिदिएँ है। अनि आजकल त साथीहरू तर गर्मी चाहिँ अलिक कम कम भएको छ है, पहिला जस्तो गर्मी छैन नि त त्यस्तो डेन्जर है, गर्मी चाहिँ अलिक निकै कम भएको छ अचेल चाहिँ। अरू कुरा भनेको त त्यस्तै हो है। अनि त्यसपछिबाट आया थाकी त जिन्दगी है, आथा कहाँ कहाँ चिलाउँछ हौ साथीहरू, छ्या गाह्रो पो छ त मलाई पनि। अनि यहाँनिर चाहिँ मलाई बस्न एकदमै मजा लाग्छ कि, किन लाग्छ भनेपछि हावा यतानिर आउँछ नि त, अनि एकदमै मजा लाग्छ कि। अनि त्यसपछि अहिले चाहिँ अनि त्यसपछि म चाहिँ मेरो बहिनी आउँदैछ। अनि त्यसपछि अहिले चाहिँ के भन्छ अरे, म चाहिँ बेलुका बेलुका खाना नखाने भनेर सोचिरहेको छु नि त, किनभने धेरै धेरै केजी भइसक्यो कि म चाहिँ। अनि त्यसपछि बेलुका बेलुका चाहिँ खाना नखाने भनेर मैले चाहिँ सोचेको थिएँ। त्यो बेलुका बेलुका चाहिँ मैले खाना खाएको छुइनँ, 3 दिन भयो आज, 3 दिन। तर त्यस्तो उयो त लाग्दैन, तर के अरे अब भोकले चाहिँ मरेला जस्तो चाहिँ हुँदैन खासै होइन, भएको छैन मलाई चाहिँ होइन। तर माइन्ड सेट चाहिँ बनाउनुपर्छ डेन्जर होइन, नो म खाँदिनँ भन्ने चाहिँ बनाउनु पर्ने रहेछ होइन। नत्र त आमा सुरुको दिन त मलाई यस्तो भोक लागेन, त्यसपछि चाहिँ आज चाहिँ भोक लागेको छैन। तर म ब्ल्याक कफी पिउँछु, ब्ल्याक कफी पिउनुपर्छ जस्तो लाग्छ, खै थाहा छैन है, गाह्रो छ साथीहरू है। कस्तो देखेको कि म त फेरि पानी पर्न थालिहाल्यो कि, कस्तो पानीहरू छिटाउन थालिहाल्यो है। म चाहिँ भन्छु यतिखेर चाहिँ पानी नपरोस्, बेलुका सुत्ने बेला हुन्छ नि, त्यो बेला चाहिँ मर्ने गरी के बरु घरको त्यो एक तलासम्म आइपुग्ने गरेर पानी परोस्, तर दिउँसो चाहिँ नपरोस् जस्तो लाग्छ कि साथीहरू, साह्रै किचकिच लाग्ने कि। तर पनि केही छैन ल, मेरो बहिनी आउँदैछ है, ऊ चाहिँ आइपुग्ने थियो त्यहाँ तल पसलमा बसेको छ, बसेको भन्दा के काम थियो होला, सो त्यहाँ रुकेको छ होइन। सो अब ऊ आउँछ, ऊ आएपछि चाहिँ हामी दुईजना मिलेर छत जाने। हामी त फेरि यस्तो हो नि त साथी होइन, हामी दिदी बहिनी दुईजना भएपछि त कोही पनि साथी नचाहिने हो नि त, एकदमै मजाले इन्जोय गर्ने हो दुईजना, एकदमै मजाले कुरा गर्ने, गफ गर्ने, यस्तो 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 भयो, अब यस्तो गर्ने यस्तो। मेरो बहिनी जस्तो बेस्ट फ्रेन्ड मेरो कोही पनि छैन साथीहरू, साँच्ची हो। अहिलेसम्म। अब पछि त के थाहा बोयफ्रेन्ड सोयफ्रेन्ड कोही बनेछ हुन्छ कि होइन।
त अहिलेसम्म चाहिँ कोही पनि छैन, मेरो बहिनी जस्तो बेस्ट फ्रेन्ड चाहिँ कोही पनि छैन। पहिला नानासँग म सँगै बस्दाखेरि नानासँग पनि हामी त्यसरी नै हो, गफसफ गर्ने, यताउता गर्ने, अनि अरूसँग त्यस्तो कुरा नगर्ने कि, दिदी बहिनीसँग कुरा गर्ने, हाँस्ने होइन, मजा आउने कि। हामीहरू बेलुका पनि सधैँ प्रायः त्यसरी नै गर्छ। अझ त मेरो भाइको इक्जाम सकिसक्यो नि त, सो त्यही भएर ऊ पनि त्यस्तो साह्रो डटेर पढेको छैन नि त। पहिला पहिला इक्जाम थियो अनि कति गाह्रो थियो नि त उसलाई, अनि त्यसपछि अहिले इक्जाम छैन, सो ऊ पनि कामबाट आउँछ होइन। सो सबैजना खानासाना खायो अनि छत गयो, मस्त गफ गऱ्यो, रमाइलो गऱ्यो। तिनजना छँदैछौँ है, के फरक पर्छ। सो हाम्रो चाहिँ त्यस्तो छ साथीहरू है। अब मेरो बहिनी आउँदैछ, मेरो बहिनीले चाहिँ छत जाने एकैछिन, त्यो चाहिँ छत गएर आउने, मस्त छतमा बस्ने, किनभने हावा मस्त आउँछ नि त। त्यसपछिबाट चाहिँ झर्नैमा म आउने, के के गर्छ गर्छ, म त नखाँदिनँ, मैले भनिहालेँ होइन।